All right, welcome to our Inspiring Talks. स्वागत छ तपाईँहरूलाई। आज हामीसँग हाम्रो गेस्ट हुनुहुन्छ विष्णु गुरुङ। Welcome छ विष्णु गुरुङजी हजुर।
Thank you sir.
सन्चै हुनुहुन्छ?
एकदम। हजुरलाई?
एकदमै ठिक छु। हजुर प्रोफेसनल्ली एउटा फुटबल खेलाडी र अहिले एउटा कोच पनि हुनुहुन्छ है। हामी चाहिँ हजुरको पहिला फुटबल, हजुरको एउटा प्लेइङ क्यारियरबाट चाहिँ सुरु गर्न चाहन्छु। हजुरको खेल जीवन चाहिँ कहाँबाट सुरु भयो?
म बेसिकली चाहिँ पोखराबाट चाहिँ बिलङ गर्छु र पोखराको चाहिँ सहारा क्लब हजुरलाई थाहा छ होला। म सहारा क्लबको चाहिँ फर्स्ट ब्याच हो। सो मेरो ब्याचको चाहिँ अनिल गुरुङ दाई र म एउटै ब्याचको चाहिँ।
सेम ब्याच हुनुहुन्छ?
सेम ब्याच। हजुर। अनि हामी प्लेइङ करियरमा चाहिँ उहाँ चाहिँ नेसनल टिमबाट खेल्नुभयो। अनि I have never wear the national team jersey, but मैले नेसनल टिमको ट्रेनिङमा चाहिँ खेल्दाखेरि चाहिँ बच्चाहरूलाई ट्रेनिङ गराएर चाहिँ नेसनल टिममा पुऱ्याएको छु। त्यो चाहिँ मेरो लागि चाहिँ अचिभमेन्ट हो।
आफू खेल्नु नपाउँदा चाहिँ त्यो एउटा नेसनल टिमको चाहिँ एउटा जर्सी खड्किन्छ होला।
डेफिनेटली त्यो हजुर, त्यो चाहिँ जहिले पनि मेरो ड्रिम हो।
यत्रो फुटबलमा खेल्दाखेरि चाहिँ।
चाहे मैले ट्रेनिङ गराएको बच्चाहरूले चाहिँ नेसनल टिमको जर्सी लाउँदाखेरि चाहिँ म जहिले पनि प्राउड हुन्छु। अनि कतिपय मैले प्रिभियस क्लबहरूमा मैले ट्रेनिङ गराएको बच्चाहरूलाई चाहिँ राइट वेमा चाहिँ गाइड गरेर चाहिँ उनीहरूलाई चाहिँ नेसनल टिमसम्म चाहिँ पुऱ्याउने एउटा हेल्प गरेको छु।
जस पुऱ्याइरहनु पनि भएको छ।
हजुर।
अहिले को छ त हजुरले जस ट्रेन गर्नुभएको रिसेन्टली नेसनल प्लेयर कोही हुनुहुन्छ?
अन्डर 19मा अहिले विपुल गौतम। अब ज्यारात शेख हजुरले
ज्यारात शेख, yeah.
चिनिराख्नुहुन्छ, विशाल बस्नेतहरू, विशाल नेपालीहरू, सो यिनीहरू चाहिँ मोस्ट अफ the प्लेयर्सहरू।
ओके। अनि सहारा क्लब सँगसँगै हजुर चाहिँ अब पछि आएर चाहिँ यता काठमाडौँ आइसकेपछि चाहिँ त्यो टाइममा त अलिकति ट्राभल गरेर काठमाडौँमा आएर ए डिभिजनकोहरू क्लबहरूबाट खेल्दाखेरि पनि हजुर खेल्नु पनि भएको छ होइन?
हजुर।
त्यतिखेर कति कुराहरू च्यालेन्जहरू थियो, के थियो त्यो टाइममा चाहिँ?
टाइममा चाहिँ धेरै नै हार्ड थियो। लाइक तपाईँ ए डिभिजन खेल्नु भनेको नेसनल टिममा नै पुग्नु जस्तो थियो। तर हाम्रो टाइममा चाहिँ अब तपाईँको कम्पिटिसन एकदम हाई थियो। अब पोखरामा नै म एज अ मिडफिल्डर खेल्दाखेरि चाहिँ मेरो सहकर्मीहरू जस्तै बसन्त गोचन, विशान गोचन अनि हाम्रो सुरज गुरुङहरू, यिनीहरू चाहिँ हाई लेभलमा खेलेको प्लेयरहरू हुन्थ्यो। सो उहाँहरू जहिले पनि सहारा क्लबको फर्स्ट टिममा हुनुहुन्थ्यो, हामी चाहिँ सेकेन्ड टिममा हुन्थ्यौँ।
हजुर, अहिले हेर्दाखेरि चाहिँ अब नर्मली जो पनि ए डिभिजन लिग खेलिरहेको हुन्छ होइन, अहिले हजुरले भन्नुभयो, हामीले पनि पहिलाको एउटा ए डिभिजनको क्वालिटी त अहिले फरक त फरकै छ होइन। तपाईँहरूको टाइममा चाहिँ एउटा अलिकति हार्ड टाइम हुँदा पनि जस हरेक क्लबमा चाहिँ एकदमै राम्रो खेलाडीहरू अहिलेको हेरिकन त्यो टाइममा चाहिँ एकदमै राम्रो खेलाडीहरू थियो जस्तो लाग्छ। हजुरलाई के लाग्छ?
क्वालिटी वाइज इम्प्रोभाइज छ अहिले। अब पहिलाकोमा चाहिँ प्लेयरहरू बढी थियो, अनि त्यो टाइममा चाहिँ बढी कम्पिटिसन हुन्थ्यो। तर अहिले चाहिँ तपाईँलाई थाहा सिनारियो छ नेपालको चाहिँ, सो धेरै मान्छेहरू चाहिँ बाहिर गएको छ। सो त्यो कारणले गर्दा चाहिँ क्वालिटी वाइज र चाहिँ अलिकति ड्रप छ। सो त्यो भन्दै गर्ने क्रममा चाहिँ क्वालिटी नभएको भनेको होइन, तर त्यो हामीलाई त इजी वेले चाहिँ माथि माथि खेल्न सकिरहेको छौँ, यहाँ चाहिँ पाइरहेको छ भनौँ।
अनि तपाईँ ए डिभिजन चाहिँ कुन कुन क्लबबाट खेल्नुभयो?
मेरो धेरै समय चाहिँ थ्री स्टारमा बित्यो, अनि त्यसपछि सङ्कटा क्लब।
कति वर्ष खेल्नुभयो थ्री स्टारबाट?
7 टु 8 इयर्स खेलेँ मैले।
7 टु 8 इयर्स खेल्नुभयो?
हजुर, हजुर।
थ्री स्टारबाट?
हजुर।
त्यसपछि?
त्यसपछि लास्ट इयर मेरो सङ्कटा क्लबबाट खेलेँ। लास्ट सिजन चाहिँ, अब I mean, मेरो करियरको लास्ट सिजन चाहिँ मैले
सङ्कटाबाट खेल्नुभयो। अनि तपाईँले 7 टु 8 इयर्स थ्री स्टारबाट खेल्दाखेरि त धेरै कुराहरू एचिभ गर्नुभयो होला। त्यो टाइममा त थ्री स्टार एउटा थ्री स्टार र मनाङ भनेको त्यो टाइममा त प्राइमै थियो नि त, उनीहरूको प्राइम टाइम थियो। धेरै कुराहरू एचिभ गर्नुभयो होला, लाइक।
त्यो टाइममा चाहिँ हामीले राष्ट्रिय लिग जित्यौँ, एएफसी मङ्गोलिया खेल्न गयौँ, मलेसिया खेल्न गयौँ, हामीले लिग पनि जित्यौँ, अनि टु टाइम्स हामी लिग च्याम्पियन पनि भयौँ। अनि त्यो टाइममा चाहिँ हामी थ्री स्टार मनाङ भनेको चाहिँ सबैको त ड्रिम टिम हुन्थ्यो। सबैलाई चाहिँ त्यो टिमबाट खेल्न इच्छा लाग्थ्यो र त्यो टाइममा जानु भनेको तपाईँ चाहिँ जस्ट एउटा just, oh, something you have quality भन्ने कुरा चाहिँ बुझिन्थ्यो।
त्यो टाइममा एउटा थ्री स्टार र मनाङको पनि एउटा राइभलरी होइन, एउटा छुट्टै एउटा भनौँ न स्वैग, एउटा जस दशरथ रङ्गशाला स्टेडियम भरिन्थ्यो नि हजुरहरू खेल्दाखेरि, र अहिलेको फुटबल हेर्दाखेरि त हामीले कमै देख्छौँ कि यो कुरा चाहिँ किन यस्तो भइरहेको जस्तो लाग्छ तपाईँलाई? के कारणले? पहिला त्यस्तो एउटा फ्यान बेस थियो ए डिभिजन क्लबमा, थ्री स्टार मनाङ भनेपछि होइन। अब अहिलेको टाइममा चाहिँ ए डिभिजन यसै पनि त लिग त भइरहेको छैन होइन, अनि यो कारणले पनि के छ, अडियन्सहरूको चामनेस घटेको कि फुटबलप्रति, के लाग्छ हजुरलाई?
अब यसमा धेरै कुराहरूले चाहिँ इम्प्याक्ट गर्छ। जस्तै उहाँहरू पहिला चाहिँ धेरैजना इन्भल्भ हुनुहुन्थ्यो, जस्तै एज अ फ्यान चाहिँ मनाङ थ्री स्टार भन्ने बित्तिकै चाहिँ पाटनवासी सबैजना आउनुहुन्थ्यो। अनि मनाङको भन्ने बित्तिकै त्यहाँको सामाौसीको अनि नयाँ बजारको सबै मान्छेहरू आउनुहुन्थ्यो। त्यो एउटा चार्म थियो। अनि म पनि आफै ब्रिटिस गोर्खा कप खेल्ने बेला, फाइनल खेल्ने बेलामा त्यो स्टेडियममा खेल्दाखेरि चाहिँ होल स्टेडियम चाहिँ प्याक थियो कि। तर त्यो चार्म आजभोलि मैले कम देख्छु, किनभने चाहिँ धेरै मान्छेहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्टमा चाहिँ इङ्गेज भएर पनि हुनसक्छ, उहाँको पर्सनल रिजन पनि हो। अनि त्यस अनुसार चाहिँ हामीले पनि फ्यानहरूलाई चाहिँ अलिकति एट्र्याक्ट गर्न नसकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको करेन्ट सिचुएसनमा चाहिँ।
एक्ज्याक्टली।
पहिलाको हेरिकन, होइन?
पहिलाको हेरेर चाहिँ।
अनि तपाईँ जस फुटबल हामीले खेलिरहँदाखेरि, पहिलाको तपाईँ खेल्ने टाइममा खेलिरहँदाखेरि र खेलाडी भएर खेल्नु र आफू खेलबाट बाहिर बसेर कोचिङ गर्नु, दुईटामा कुन चाहिँ टफ छ?
टफ डेफिनेटली कोचिङ हो। अनि टफ हुँदा हुँदा च्यालेन्जिङ पनि छ कोचिङमा चाहिँ। प्लेइङमा just you have to take care of yourself। अनि तपाईँले आफ्नो खानेपिनदेखि लिएर आफ्नो जस्ट पर्फर्मेन्समा चाहिँ ध्यान दिनु पऱ्यो। र तपाईँ एज अ कोच हुने बित्तिकै तपाईँले चाहिँ तपाईँमा भएको टिम स्क्वाडमा भएको चाहिँ 25देखि 23को पर्फर्मेन्सदेखि लिएर तपाईँको म्यान म्यानेजमेन्टदेखि लिएर तपाईँको फुड एन्ड एभ्रिथिङ एरेन्जमेन्ट गर्नुपर्छ र त्यो अनुसार तपाईँलाई बढी चाहिँ स्ट्रेस लेभल चाहिँ अलिक हाई हुन्छ एज अ कोच चाहिँ।
हिजोको दिनमा मलाई के लाग्छ भन्दाखेरि चाहिँ हिजोको दिनमा तपाईँ प्लेइङ भएर खेलेर, प्लेयर भएर खेलिरहँदाखेरि चाहिँ विष्णु गुरुङ भनेर सायदै कमले चिन्थे होला।
राइट।
र आजको दिनमा हजुर चाहिँ विष्णु गुरुङ भनेपछि कोच हो भन्ने कुरा सबैजनाले चिन्छ जस्तो लाग्छ। यसमा चाहिँ अब हजुरको जुन एउटा हार्डवर्क डेडिकेसन छ, हजुरले एउटा जुन एचिभमेन्टहरू पाउनु भएको छ नि, कोच भइकन चाहिँ हजुरहरूले कुन कुन ठाउँबाट र कुन कुन क्लबबाट चाहिँ कस्तो कस्तो कुराहरूमा चाहिँ र कस्तो कस्तो खालको गेमहरूमा चाहिँ एचिभमेन्ट अर्न गर्नुभएको छ र हजुरले यो नाम पाउनुभयो?
अचिभमेन्ट मेरो फर्स्ट टाइम म एज अ कोच चाहिँ, अब एज अ कोच चाहिँ मैले अचिभमेन्ट लिँदाखेरि चाहिँ म मालेपाटन एकाडेमी दिन्छु, जुन चाहिँ मैले आफै पनि स्थापना गरेको थिएँ। अघि विपुल गौतमको नाम लिएँ मैले, त्यो बच्चा त्यहीँबाट चाहिँ स्टार्ट भएको। योगेश गुरुङ अहिले रिसेन्टली एनएसएल खेलिरहेको छ।
हजुर, हजुर।
ऊ पनि पहिला मसँगै ट्रेनिङ गर्थ्यो मालेपाटन एकाडेमीमा चाहिँ। अनि त्यसपछि मलाई प्लेटफर्म दिनु भनेको सहारा क्लबले हो।
सहारा क्लब।
हजुर। म
सहारा क्लब त अहिले पनि स्टिल छ। उता आरआर गोल्ड कप भयो भने प्रायः जस्तो सहारा क्लबले एटेन्ड गरिरहेकै हुन्छ। राम्रो एकाडेमी भनेर जस नेपालभरि नै सहारा क्लब चाहिँ एउटा राम्रो एकाडेमी हो, त्यहाँबाट चाहिँ धेरै प्रडक्टहरू राम्रो निक्लेको छ जस्तो लाग्छ मलाई चाहिँ।
डेफिनेटली, किनकि सहारा क्लबबाट चाहिँ म आफै पनि एउटा उत्पादक हो। त्यस सँगसँगै चाहिँ सुशील लामाहरू, रामकृष्ण जीसी, अनि अहिले रिसेन्ट विपुल गौतमहरू भयो, अनि विशाल नेपालीहरू भयो, कमल चौमाईहरू, अनि भागवत चौधरी, मुकुन्द नेपाली, जुन अहिले बिबिसीबाट खेलिरहेको छ, बी डिभिजन चाहिँ।
हजुर, हजुर।
सो उनीहरूले चाहिँ एभ्री इयर चाहिँ, एभ्री 2 टु 5 इयर्समा चाहिँ उनीहरूले चाहिँ एउटा प्लान गरेको हुन्छ। त्यो अनुसार चाहिँ उनीहरूले नेपाली फुटबललाई केही गर्ने चाहिँ जमर्को गरिरहेको हुन्छ र गरिराख्नु भएको छ।
हार्डवर्क चाहिँ उहाँहरूले पनि गरिरहनु भएको छ।
हजुर, हजुर।
नेपाली फुटबललाई कसरी हुन्छ माथि पुऱ्याउनु पऱ्यो भनेर चाहिँ लागिरहनु भएको छ।
उहाँहरूले फुटबल सँगसँगै चाहिँ शिक्षा र उहाँहरूलाई चाहिँ अब खानपिनहरू एउटा राम्रो मान्छे चाहिँ दिने प्रयास गरिराख्नु भएको छ।
म अलिकति हजुरसँग यो सन्दर्भ अलिकति आज हजुरसँग एउटा पोडकास्ट हुँदै हुन्छ भन्ने थाहा पाएर अलिकति हजुरको एउटा प्रोफाइल भिजिट गरेर आएको थिएँ। जस मैले चाहिँ एउटा हेरेको थिएँ कि हजुरले चाहिँ एउटा स्पोर्ट क्यासल जुन फुटसल लिग छ, नेसनल फुटसल लिग जुन पोखरामा भयो, त्यसमा हजुर च्याम्पियन विथ बेस्ट कोच हुनुभएको रहेछ।
हजुर।
आफ्टर that तपाईँले RC 32 हेर्नुभएको रहेछ।
हजुर।
उसलाई सी क्वालिबाट तपाईँले सी डिभिजन पुऱ्याउनु भएछ।
हजुर।
त्यो पनि एउटा तपाईँको कोचमा एउटा प्रगति हो, होइन?
हजुर।
Then after त्यसपछि हजुरको खुमलटार एफसी, होइन, उसलाई पनि तपाईँले बी डिभिजनबाट ए डिभिजन पुऱ्याउनु भयो, होइन? जस तपाईँले गर्नुभएको सबै कुराले नै हजुर चाहिँ अहिले विष्णु गुरुङ भनेको चाहिँ एज अ नेपालको चाहिँ एउटा अहिलेको जेनेरेसनले एउटा टेक्निकल्ली एउटा राम्रो कोच हो है।
हजुर।
भन्ने खालको चाहिँ एउटा इन्फर्मेसन चाहिँ युथहरूमा नै गएको छ, होइन? कतिजनाको चाइल्ड अब प्लेयरहरूले चाहिँ आज यहाँ हाम्रोमा चाहिँ विष्णु गुरुङ कोच हुन्छ भने म यहीँ ट्रेनिङ गर्छु खालको नि एउटा इन्भाइरोमेन्ट छ, होइन? यो कुरा चाहिँ हजुरले जस एचिभमेन्टहरू पाउँदाखेरि चाहिँ, होइन, तिनटैसँग गर्दाखेरि चाहिँ जस हजुरलाई कम्फर्टेबली, होइन, गर्दाखेरि त्यहाँ चाहिँ प्लेयर वाइजहरू चुज गर्नलाई नि त गाह्रो हुन्छ नि त।
हजुर।
फुटसलमा एउटा क्याटेगोरी चुज गर्नु पऱ्यो हजुरले, सी क्वालीको लागि एउटा क्याटेगोरी चुज गर्नु पऱ्यो, बी डिभिजनको लागि एउटा क्याटेगोरी चुज गर्दाखेरि हजुरलाई कति हार्ड टाइमहरू फेस गर्नु पऱ्यो यो टाइममा चाहिँ?
हार्ड टाइम भन्दा पनि तपाईँ केयरफुल हुनुपर्छ त्यो टाइममा चाहिँ। अब तपाईँसँग जस्तै म जहिले पनि कोचिङ गर्दाखेरि र कोचिङमा चाहिँ जुन पनि एक्सपिरियन्स लिएँ मेरो पूर्वज गुरुहरूबाट, अनि अहिले चाहिँ मैले जहिले पनि एउटा मेरो प्रिन्सिपल, सिम्पल प्रिन्सिपल के छ भने हरेक प्लेयरको चाहिँ राइट भनेको चाहिँ उनीहरूको चाहिँ राइट ट्रेनिङ र राइट इन्फर्मेसन पाउनुपर्छ। र त्यो अनुसार नै मैले स्पोर्ट्स क्यासल अनि RC 32 अनि सँगसँगै सङ्कडा क्लब पनि हो, हजुरले छुट्याउनु भयो।
सङ्कडा क्लब।
सङ्कडा क्लब, सरी, सरी। खुमलटार, अनि यो चारवटा टिम मेरो लागि चाहिँ 2079मा चाहिँ मेरो लागि त उत्कृष्ट वर्ष थियो। त्यही अनुसार चाहिँ हामी चल्छु म।
हजुर, तपाईँ साँच्चै खुमलटार हेरिरहँदाखेरि तपाईँ सङ्कटामा सङ्कडा ए डिभिजन हेरिरहनु भएको थियो त्यो टाइममा?
हजुर, हजुर, त्यो
होइन, त्यसपछि, हजुर, त्यो टाइममा हेरिरहनु भएको थियो। ओके, अनि अहिले जस अहिले हजुर केमा आबद्ध गरिरहनु भएको छ? फुटबल कोचिङमै हुनुहुन्छ अहिले त? हजुर भर्खरै अस्ट्रेलिया रिटर्न हुनुहुन्छ।
हजुर।
किन यहाँ केही फुटबल नहुने भएर हो कि केही कारणले जानुभयो कि? खेलाडी जाने प्रोसेस त छँदैछ, हजुर पनि मुभ अन हुँदाखेरि चाहिँ एउटा ट्रेडमार्क चलेको थियो, अब खेलाडी त जानु थाल्यो थाल्यो, एउटा कोचहरू पनि भन्ने खालको कुराहरू आउँदाखेरि चाहिँ प्लिज।
अस्ट्रेलिया जानु मेरो दुईवटा रिजन छ। एउटा पर्सनल रिजन छ र त्यहाँको फुटबल चाहिँ मलाई एक्सपोज गर्नु पनि मन लाग्यो। पर्सनली रूपमा चाहिँ म धेरै पनि ग्रोथ भएको छु है। अनि एज अ फुटबल म त्यहाँ चाहिँ 6 मन्थ जति चाहिँ जुभेन्टस एकाडेमीमा मैले काम गर्न पाएँ।
जुभेन्टस एकाडेमीमा 6 मन्थ?
कम्युनिटी लेभलमा चाहिँ मैले काम गर्न पाएँ। त्यहाँको सिस्टमदेखि लिएर, त्यहाँको इन्फ्रास्ट्रक्चरदेखि लिएर I'm very happy and पछि एकदम प्राउड फिल भयो। त्यो जुन तरिकाले उहाँले गर्नुहुन्छ, एज अ कोच डिस्कसनदेखि लिएर, लाइक प्यारेन्ट्स मिटिङहरूदेखि लिएर, बच्चाहरूलाई चाहिँ फिडब्याक दिनुदेखि लिएर चाहिँ I'm very impress. अनि त्यो कुराहरू चाहिँ डेफिनेटली भविष्यमा म यहाँ लागु नै गर्नेछु र आफ्नो नजिकको कोचेसहरूलाई पनि म यो कुराहरू सेयर गर्नेछु।
त्यो कुराहरू देख्दाखेरि त हाम्रो नेपालमा नि यतिको भइदियो भने त यहाँ खेलाडीहरू त छ नि त, यतिको इन्फ्रास्ट्रक्चर होइन, यति कुराहरू सबै कुराहरू इम्प्लिमेन्ट गर्न पायो भने त नेपाली फुटबल पनि त माथि जान्छ जस्तो लाग्यो होला नि हजुरलाई पनि?
डेफिनेटली नेपाली फुटबल माथि जान सक्छ र त्यसमा चाहिँ हामीले धेरै कुरामा भन्दा पनि हामीले कोच एजुकेसनमा चाहिँ, म चाहिँ आफै एज अ कोच भएर चाहिँ कोच एजुकेसनमा हामीले जे पनि गरिरहेको छौँ, म पनि स्वयं छु, त्यसमा म भागीदार पनि छु। कोच एजुकेसनमा चाहिँ हामीले अझै पुगेको छैन र त्यसलाई चाहिँ हामीले अझै कसरी राम्रो गर्छ भने अरू त्यो एजुकेसन सिस्टममा चाहिँ हामीले अलिकति डिफ्रेन्ट वेले चाहिँ पढाउनुपर्छ, जुन चाहिँ युकेमा हुन्छ, जुन अरू ठाउँमा हुन्छ, त्यहाँ चाहिँ डिफ्रेन्ट कुराहरू होला। तर त्यसो चाहिँ हामीले सिलेबसहरूदेखि लिएर अरू कुरा सबै चाहिँ कोच एजुकेसनमा डिफ्रेन्ट ल्याउन सक्यो भने चाहिँ अनि प्लेयर अटोमेटिकली राम्रो आउँछ। र प्लेयरको केसमा भन्दाखेरि चाहिँ हामीले कस्तो प्लेयर उत्पादन गर्ने भन्दाखेरि चाहिँ not robotic. Robotic भनेको चाहिँ तँ यहाँ जा, तँ उता जा भन्ने। स्टिल म एकाडेमी पनि हेरेको छु, मैले धेरै एकाडेमी भिजिट पनि गरेँ मैले यो टाइममा चाहिँ। सो त्यो टाइममा के छ भने स्टिल कोचहरू के छ भने रोबोटिक वेमा चाहिँ ट्रेनिङ गरेर आएको छ। र हामीले चाहिँ सिम्पली पनि प्लेयरहरूलाई चाहिँ कस्तो बनाउनु पऱ्यो भने decision making. Decision making player भनेको मतलब चाहिँ तपाईँलाई चाहिँ गेममा डिफ्रेन्ट डिफ्रेन्ट डिसिजन मेकिङ गर्नुपर्छ र उसले आफै गर्नुपर्छ डिसिजन चाहिँ। सो त्यो इन्भाइरोमेन्ट क्रिएट चाहिँ हामीले ट्रेनिङमा चाहिँ कसरी चाहिँ सेसन क्रिएट गर्ने भन्ने कुरा चाहिँ हो।
ओके। र अर्को जुन यो हाम्रो एनएस के अरे नेपाली फुटबल चाहिँ जुन अहिले भइरहेको छैन होइन भनेर सबैले दोषारोपण चाहिँ अब एन्फालाई गर्छ। संस्था त उही नै हो, फुटबल गराउनु पर्ने उसले नै हो होइन। र यो माहौलमा चाहिँ अहिले सबै चाहिँ के भइरहेछ भनिरहनु भएको छ भन्दाखेरि एन्फाले चाहिँ एउटा डिभिजन लिग गराउन सकिरहेको छैन र उसको यहाँ नेपालको फुटबल चाहिँ टिकिरहेको चाहिँ गोल्ड कपहरूले गरेर हो भने हुन नि हो। फेरि भ्याली बाहिर हाम्रो कति गोल्ड कपहरू भइरहेको हुन्छ होइन, खेलाडीहरूले पनि इभन भन्छ कि हामी त गोल्ड कपले नै टिकिरहेछौँ, बसिरहेछौँ होइन। अनि त्यो बाहेक अहिले त एनएसएल पनि भइरहेछ होइन। यो विषयमा चाहिँ हजुरले होइन, हामीले कसैलाई दोषारोपण गर्नु जरुर एन्फालाई होइन दोष लगाउने हो कि अथवा हामी नै केही गर्न सक्छौँ कि होइन? जुन एनएसएलले गरेको छ नि, एउटा कोअपरेट भएर गरिरहेछ नि त, त्यो पनि एउटा खेलाडीहरूले पाइरहेको छैन। किनभने एक महिनाको फुटबल चल्छ त्यहाँबाट, डिभिजन क्लब त डिभिजन गेम त भइरहेको छैन होइन। यसको लागि चाहिँ हजुरको के छ?
फर्स्ट थिङ चाहिँ हामीले डिभिजन हुनैपर्छ, चाहे एबिसी होस्। एबिसी भयो भने तपाईँ मेरुदण्ड हो। तपाईँको प्लेयर चाहिँ तपाईँले जतिवटा गोल्ड कप खेल्नुहोस्, त्यसमा धेरै रिकगनाइज नहोला। र तपाईँ जब लिग खेल्नुहुन्छ, त्यसमा धेरै प्लेयरहरू चाहिँ इन्भल्भ पनि हुन्छ, सस्टेन पनि हुन्छ, कम्पिटिसन लेभल पनि हाई हुन्छ।
एनएसएलले कतिको हेल्प गरिरहेको जस्तो लाग्छ तपाईँलाई अहिले?
एनएसएलले हेल्प भन्दा पनि एउटा एक्सपोज चाहिँ अलिक बढी गरेको छ। सो that means सबैलाई खेल्न मन लाग्छ त्यहाँ चाहिँ। अब लिमिटेड हुन्छ, अप्सन हुन्छ उनीहरूलाई। अब खेल्ने बेलामा पनि अब धेरै नै अब like they are playing like star वेमा चाहिँ, त्यो वेले चाहिँ अलिक प्लेयरहरूलाई चाहिँ खेल्न मन लाग्ने हो, सबैलाई चाहिँ इन्भल्भ हुनु मन लाग्ने एनएसएलमा चाहिँ।
हजुरलाई के लाग्छ, अब एनएसएल चाहिँ तपाईँको लगभग 8 वर्षको कन्ट्र्याक्ट छ अरे, भनेपछि यो थर्ड सिजन भयो होइन। हजुरलाई चाहिँ कस्तो लाग्छ, एनएसएल चाहिँ अझ भइरहनु पर्छ कि होइन, यसले चाहिँ फुटबल डेभलपमेन्टलाई ग्रोथ गर्छ कि गर्दैन जस्तो लाग्छ?
यो सर्ट टर्मले चाहिँ डेभलपमेन्ट गर्दैन, तर तपाईँले एनएसएल चाहिँ हुन दिइराख्यो भने उसलाई चाहिँ अलिकति लङ्गर टाइममा चाहिँ गर्न दिनुभयो भने चाहिँ, जस्तै लास्ट टाइम भएको चाहिँ 2 महिना, साढे 2 महिना भएको, त्यो प्रिपरेसनदेखि लिएर चाहिँ अनि उनीहरूले चाहिँ गेमहरू चाहिँ जस्तै वान विकको रेस्टमा चाहिँ गेमहरू गऱ्यो भने चाहिँ लाइक एभ्रिथिङ is like एउटा प्लानमा गयो भने चाहिँ डेफिनेटली डेभलपमेन्ट चाहिँ हुन्छ।
अनि कतिपय कुराहरू चाहिँ हामीले एनएसएलमा पनि अस्ति भर्खर हजुर हामीले ललितपुर र धनगढीको गेममा जुन मणि लामाको रेड कार्ड थियो नि, त अहिले रिटर्न ब्याक भएर ऊ त फाइनल खेल्न पाउने भइसक्यो होइन। यस्तो कुराहरूमा चाहिँ हामीलाई चाहिँ भिआर एभाइलेबल चाहिन्छ कि चाहिँदैन जस्तो लाग्छ तपाईँलाई?
भिआर भन्दा भिआर चाहिँ अब अलिकति टाढैको कुरा भयो हाम्रो लागि चाहिँ। सो भिआर
त्यो चाहिँ हाम्रो के हामीले लिन नसक्ने हो कि कस्तो?
लिन नसक्ने भन्दा
हाम्रो इन्फ्रास्ट्रक्चरले नदिने हो कि?
इन्भेस्टमेन्ट हो सबै कुरा।
इन्भेस्टमेन्ट।
इन्भेस्टमेन्ट भइसक्यो तपाईँले चाहिँ रेफ्रीलाई चाहिँ अब भिआरको लागि पनि अरू रेफ्री राख्नु पऱ्यो, त्यो अनुसारको एजुकेसनहरू अब त्यो भिआर राखिसकेपछि तपाईँले त्यो टेक्नोलोजीहरू सबै रिड गर्नु पऱ्यो। सँगसँगै हामीसँग भएको रेफ्रीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ अपग्रेड गर्नु पऱ्यो। सो मैले भन्न खोजेको चाहिँ उहाँहरूले जुन पनि गरिराख्नु भएको छ, गर्ने ट्राई गरिराख्नु भएको छ, उत्कृष्ट छ। सँगसँगै चाहिँ उहाँले गरेको, उहाँलाई जुन चाहिँ पनिस हुन्छ, उहाँलाई पनिस भएको अरू मिस्टेक गरेको कुराहरूलाई पनि उहाँलाई चाहिँ सम्बन्धित निकायले चाहिँ सर्टेन म्याचेस ब्यान।
अस्ति मैले कतिवटा एनएसएल गेमपछि त्यो जुन म्याच पछि छ नि, कतिजना कोचहरूले भनिरहेको चाहिँ, प्रायः जस्तो कोचहरूले चाहिँ रेफ्रीमै ब्लेम देखाइरहनु भएको थियो कि होइन। अनि त्यो कुरा चाहिँ अब तपाईँले भन्नुभएको जस्तो कि रेफ्रीहरू चाहिँ अपग्रेड चाहिँ हुनु पऱ्यो भन्ने कुरा नि छ होइन। कति रेफ्रीहरूले त गाली पनि खाइरहेको हुन्छ होइन, फेसबुक मार्फत होइन, भएन कहाँको रेफ्री ल्याएको दिइरहेको हुन्छ। जस अपग्रेड भयो भने राम्रो हो।
Definitely upgrade, not only referee, सँगसँगै हामी कोचेस पनि हुनुपर्छ, एज अ प्लेयर पनि हुनुपर्छ। सो मिस्टेक सबैबाट हुन्छ, तर त्यस्तो मिस्टेकले चाहिँ कुनै पनि टिम डुब्यो भने चाहिँ अलिकति गाह्रो पनि हुन्छ भन्ने कुरा चाहिँ।
ओके। अनि हजुरहरू त अस्ट्रेलिया कति वर्ष बस्नुभयो? अहिले कति?
लगभग 1.5 वर्ष।
1.5 वर्ष।
हजुर।
अहिले कतिको छुट्टीमा आउनुभएको छ?
अब छुट्टी लगभग सकियो, अब छिटै
त्यही सकिएकै भएर चाहिँ हामीले उहाँलाई एकदमै छिट्टो होइन, मिस नगरिकन बोलाएको कारण चाहिँ त्यही भएर हो होइन।
हजुर।
हजुर अस्ट्रेलियामा हुँदाखेरि अस्ट्रेलिया क्लब पनि हेरिरहनु भएको छ होइन, मैले हजुरको प्रोफाइल भिजिट गरेँ भनेर अहिले नै भनिसकेँ होइन। त्यसमा चाहिँ मैले पुरानो नेसनल, हाम्रो नेसनल प्लेयरहरू पनि देखिरहेको थिएँ, जुन चाहिँ छोडेर गएको नेसनल प्लेयरहरू पनि देखिरहेको थिएँ होइन। के छ उहाँहरू जस्तो पुरानो प्लेयरहरूसँग तपाईँको कनेक्सन कुराहरू हुन्छ होला होइन, नेपाली फुटबलकै विषयमा त कुरा हुन्छ होला नि होइन।
हजुर।
के छ उताको प्लेयरहरूको गुनासोहरू के छ, उनीहरूको लिभिङ लाइफ कसरी चलिरहेछ होइन, फुटबलै मात्र खेलिरहेको छ कि उताको प्लेयरहरू होइन, यहाँबाट नेसनल प्लेयरहरू जुन एउटा नाम कमाएर गएको प्लेयरहरूको चाहिँ कसरी चलिरहेछ?
सो यहाँबाट जति पनि प्लेयरहरू गएको छ, जति पनि नाम कमाएर गएको छ, उनीहरूलाई के रियलाइज भएको छ भने त्यो नामले मात्र सबै कुरा हुन्छ भन्ने होइन, उनीहरूलाई फिल भएको छ त्यो कुरा चाहिँ। अनि साइड बाई साइड उनीहरूले लिभिङको लागि चाहिँ धेरै कुराहरू चाहिँ उनीहरूले सेक्रिफाइस गरेको छ। सो उसले आफूलाई सेक्रिफाइस गरेको छ, उसको ड्रिमलाई सेक्रिफाइस गरेको छ। सो कोही आधी प्लेयरहरू चाहिँ ह्याप्पी होला, तर सबैजना ह्याप्पी छैन त्यो ठाउँमा चाहिँ।
आधी प्लेयरहरू चाहिँ ह्याप्पी होला, सबैजना चाहिँ छैन।
सबैजना चाहिँ।
भनेपछि केही न केही प्लेयरहरूले चाहिँ नेपाली फुटबल चाहिँ मिस गरेको छन्।
डेफिनेटली, केही भन्दा पनि धेरै जसोले चाहिँ नेपाली फुटबल मिस गरेको छ, जुन चाहिँ माहौलमा उहाँहरूले चाहिँ पाउनुभएको सम्मान, जुन तरिकाले उहाँलाई प्रशंसा, उहाँहरूले चाहिँ गर्ने त्यो प्रेजेसहरू, फ्यानहरूले चाहिँ उहाँलाई त्यस्तो फिल्डमा बिताउने 90 मिनट्स उनीहरूले चाहिँ त्यो धेरै नै मिस गर्छ।
जस्तो हजुरसँग त्यो कन्भर्सेसन हुँदाखेरि खेलाडीहरूले त्यो कुराहरू व्यक्त गर्नुहुन्छ?
त्यो पर्सनली मैले आफै पनि रियलाइज गरेको कुराहरू चाहिँ जुन मैले Definitely, definitely.
हजुरले पनि मिस गर्नुहुन्छ होला नि?
अनि हामी जस्तो त्यहाँ मेलबर्नमा चाहिँ दुई तिनवटा गेम हुन्छ, अर्को सिडनीमा पनि गेमहरू हुन्छ, अब यो इयरली हुन्छ। त्यो ठाउँमा चाहिँ हामी सबैजना प्लेयर चाहिँ भेला हुन्छौँ र त्यो ठाउँमा चाहिँ खेल्छौँ, एकअर्कालाई चाहिँ फेस गर्छौँ। म चाहिँ रोयल अस्ट्रेलियन क्लब भन्ने चाहिँ मेलबर्नको बेसमा चाहिँ काम गर्दैछु। त्यहाँ चाहिँ धेरै राम्रो प्लेयर पनि छ, जस्तै मिक्चेन तामाङ।
अहिले पनि त्यहीँबाट हेरिरहनु भएको छ?
हजुर, हजुर, हजुर।
ओके।
हजुर, त्यहाँ चाहिँ मेलबर्नमा चाहिँ सानो छ, सानो भएर, सानो इन the sense, हाम्रो कम्युनिटी, हामी चाहिँ सबै नेपलिज प्लेयरहरू र कोचहरू सबै नेपलिज कम्युनिटीमा मात्र चाहिँ इन्गेज छ। र त्यो बाहेक चाहिँ कसैले चाहिँ स्टेट लेभल 1, 2, 3 या मेट्रो पनि खेलिरहेको छ।
खेलिरहनु भएको छ।
खेलिरहेको छ। हजुर, हजुर।
हजुरले चाहिँ यहाँ जुन एउटा वुमेन्स नेसनल टिम अन्डर 17 हेर्नु भएको थियो नि, एज अ हेड कोच है।
हजुर। हजुर।
त्यो विषयमा के छ?
त्यो त मेरो एकदम सुनौलो अवसर पनि थियो र एकदम समय चाहिँ कम थियो। त्यो thanks to ANFA र thanks to जसले पनि मलाई बिलिभ गर्नुभएको थियो। र त्यो टाइममा चाहिँ मलाई जुन बच्चाहरूले मलाई हेल्प गर्यो, जस्तै लाइक हामीले 12 डेजमा चाहिँ प्रिपरेसन गरेको। 12 डेजको प्रिपरेसनले हामी इरान र जोर्डनलाई चाहिँ, जोर्डनको होममा चाहिँ हामी जोर्डनलाई चाहिँ 4-1ले हामी जित्यौँ र इरानको चाहिँ लास्ट मिनटमा चाहिँ हामी 1-0 डाउन गरेर भएर चाहिँ हामी क्वालिफाई हुन सकेनौँ। I'm very sad, but हामीले खेलेको पर्फर्मेन्स वाइज चाहिँ मलाई जुन पनि मसँग टिममा हुनुहुन्थ्यो, I'm very happy.
है, हेड कोच भइकन।
As a head coach, हजुर।
As a head coach. त्योभन्दा अगाडि त हजुर अल्मुतारीसँग एज अ एसिस्टेन्ट कोच पनि गर्नुभयो।
हजुर।
होइन, अल्मुतारी त अब अहिले सबैजना जस अडियन्सको मनमा छ, होइन? हजुर। हजुरले चाहिँ अब नजिकबाट काम गर्नुभयो नि त, अल्मुतारीको बारेमा नि हजुरलाई के अलिकति भन्न सक्नुहुन्छ, के छ काम गर्दाखेरि?
म चाहिँ प्रोफेसनली भन्दाखेरि चाहिँ he is a good coach, but कति कुराहरू चाहिँ उहाँले पर्सनली पनि लिनुहुँदो थियो भन्ने कुरा चाहिँ, अनि त्यो पर्सनली नलिएको भए चाहिँ प्रोफेसनल र पर्सनल कुरा चाहिँ छुट्याइदिएको भए चाहिँ उहाँ
त्यो टाइममा अलिकति पर्सनली लिएर नै हो, अलिकति हाम्रो राष्ट्रिय टिमको खेलाडीहरू पनि अलिकति अल्मुतारीको टिम एगेन्स्टमा गएको
हुनसक्छ। त्यो चाहिँ, त्यो डिटेलमा चाहिँ त्यो भित्री कुरा चाहिँ मलाई पनि थाहा भएन, तर हुनसक्छ। मैले चाहिँ काम गर्दै गर्ने क्रममा चाहिँ प्रोफेसनल वाइज उहाँले एकदम very, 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 very analytics, like अलिकति उहाँ चाहिँ हार्ड हुनुहुन्थ्यो। ओके। तर पर्सनल कुरामा चाहिँ उहाँले अलिकति इन्टरफेयर गरेको देखेको कारणले गर्दा चाहिँ अलिकति I'm not happy भन्ने।
तपाईँले त्यतिखेर त सिनियर नेसनल टिमै हेर्नु भएको थियो, होइन?
हजुर, नेसनल टिम चाहिँ, हजुर।
त्यो टाइममा?
म सेकेन्ड एसिस्टेन्ट कोच थिएँ। हजुर। किरण श्रेष्ठ दाइ, मैले दाइ भन्छु, मेरो कोच पनि हुनुहुन्छ उहाँ। उहाँ चाहिँ फर्स्ट एसिस्टेन्ट। हजुर, म चाहिँ थिएँ।
कति टाइम गर्नुभयो अल्मुतारीसँग?
धेरै गरिनँ मैले, जस्तै 2 देखि 3 हप्ता जति गरेँ।
3 हप्ता जति गर्नुभयो।
त्यो टाइम चाहिँ हाम्रो ए डिभिजन लिग भइरहेको थियो। हजुर, त्यो टाइममा चाहिँ हाम्रो
सङ्कटमै हुनुहुन्थ्यो तपाईँ त्यो टाइममा।
हजुर, अनबिटेन रन चाहिँ मेरो कन्टिन्यू थियो त्यतिखेर सङ्कटबाट चाहिँ।
हजुर, त्यो भनेपछि त्यो टाइममा त सङ्कटा पनि, खुमलटार पनि, नेसनल भनेपछि त कसरी टाइम म्यानेज गरिरहनु भएको थियो?
म्यानेज भन्दा पनि ठ्याक्क एउटा सकिने पनि अर्को भयो। जस्तै फुटसलको कुरा गर्दा चाहिँ हामी फुटसल हुँदै गर्ने क्रममा चाहिँ यहाँ आरसी 32को चाहिँ एउटा ग्याप थियो। अनि आरसी 32 चाहिँ एउटा ग्रुप स्टेज पार गरेर बसिरहेको थियो। अब म काठमाडौँ आउने कारण, आउनु नसक्ने कारण भइसकेपछि उहाँले चाहिँ टिमलाई नै पोखरा ल्याएर राख्नुभएको थियो। त्यो टाइममा चाहिँ मैले बिहान चाहिँ आरसी 32लाई चाहिँ ट्रेनिङ गराउँथेँ भने बेलुका चाहिँ फुटसललाई गराउँथेँ। फुटसलको त्यो सबै कुराहरू, फुटसलको सबै गेमहरू सकिसकेपछि।
कोच विष्णु सर काठमाडौँ आउनु सक्नुहुन्न भने प्लेयरै उता लानु पऱ्यो।
हजुर, टिमै उतापट्टि। त्यसको लागि रविन चन्द ठकुरीलाई म एकदम thank you भन्छु, किनकि मेरो राम्रो मित्र पनि हो। अनि हामी मोस्टली चाहिँ कुरा गर्छौँ अनि एकअर्कालाई हामी थ्याङ्कफुल पनि गर्छौँ कुरामा चाहिँ।
Okay, nice. जस एउटा पुष्पा मुभीमा कि फोटो खिच्न मन लाग्यो भन्थ्यो नि वाइफले, होइन?
हजुर, हजुर, हजुर।
अनि सिएमै चेन्ज गर्दा जस्तो त भयो नि, होइन? जस हजुर यता आउनु नभए हुनु भए पनि प्लेयरहरूलाई चाहिँ उता लगेर, जस हजुरले त्यो टाइममा भनेपछि आरसी 32 र स्पोर्ट्स क्यासललाई फुटसल ट्रेनिङ एक ठाउँमा भयो।
हजुर।
आरसी 32को लागि 11 साइड ग्राउन्ड एक ठाउँमा।
हजुर।
दुइटालाई उहीँ ट्रेनिङ गराउनु भएको थियो।
हजुर। आरसी 32 कस्तो थियो भने उहाँलाई चाहिँ हामीले नेसनल टिमको, हाम्रो त्यो नेसनल टिम भन्नाले पोखराको रङ्गशाला हुन्थ्यो। पोखराको रङ्गशाला चाहिँ हामीले मिलन गुरुङ दादा भनेर चाहिँ हामीले त्यो जुन चाहिँ एन्फाको बच्चाहरूले ट्रेनिङ गर्थ्यो, त्यो टाइममा चाहिँ हामीले मिलाएर चाहिँ हामीले त्यो अकुपाई गरेर त्यहाँ चाहिँ ट्रेनिङ गर्थ्यौँ हामीले।
ओके।
त्यसपछि चाहिँ हामीले फुटसललाई चाहिँ जहाँ एभाइलेबल हुन्छ फुटसलहरू चाहिँ त्यहाँ चाहिँ ट्रेनिङ गर्थ्यौँ स्पोर्ट्स क्यासललाई चाहिँ।
अनि हजुरसँग हामीले कति याद गरेको रहेछौँ, याद गरिरहेको छौँ कि हजुरसँग सहकार्य गर्दाखेरि चाहिँ हजुरसँग चाहिँ जहिले पनि हाम्रो महेश श्रेष्ठजी हुनुहुन्छ क्या। के छ उहाँसँग चाहिँ के कनेक्सन हो? जस काम गर्न इजी भएर हो कि होइन, उहाँसँग ट्युनिङ मिल्ने भएर हो कि, जस हजुरहरू चाहिँ उहाँसँग सँगसँगै हुनुहुन्छ, पछिसम्म पनि सँगसँगै भइरहने हो कि कस्तो छ, के छ?
लट अफ थिङ्स, उसँग मेरो पर्सनल फ्यामिली पनि रिलेसन छ, पर्सनल कुरा पनि छ। अब हामी बाहिर, म अस्ट्रेलिया हुँदा पनि, यहाँ हुँदा पनि हामी मोस्ट अफ the time चाहिँ हामी कोचिङको विषयमा, फ्यामिलीको विषयमा कुरा भइरहेको थियो। र अब अर्को कुरा के छ भने उसको अन्डरस्ट्यान्डिङ राम्रो छ फुटबलमा चाहिँ। अनि हामी एकअर्कालाई चाहिँ क्रिटिकल एनालिसिस गर्छौँ। लाइक अब गेमको जुन प्रोफेसनमा जान्छौँ हामी, त्यो टाइममा जाने बेलामा, फुटबल जाने बेला चाहिँ सो हामीले चाहिँ डिप डाउन चाहिँ हामी एनालिटिक्स गर्छौँ। हामीले यो भएन, यो गर्दा नेक्स्ट फेज हामी के गर्न सक्छौँ भन्ने हामीले प्लानहरू बनाउँछौँ, ट्रेनिङको प्लानहरू बनाउँछौँ, त्यसको फिडब्याकहरू लिन्छौँ, प्लेयर म्यानेजमेन्टहरू बढी चाहिँ टाइम बिताउँछौँ। सो त्यो भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ एकदम उसलाई कम्फर्टेबल पनि लाग्छ मलाई उसँग काम गर्न, र ऊ अलिक अन्डरस्ट्यान्डिङ पनि छ र अलिकति कम्युनिकेसन लेभल चाहिँ हाई पनि छ उसको।
कम्युनिकेसन लेभल हाई पनि हुन्छ।
हजुर, हजुर।
उहाँ पनि कतै न कतै जबमा आबद्ध भएर पनि फुटबल हेरिरहनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
हुनसक्छ।
अलिकति एक दुईचोटि भेटघाट भएको छ हाम्रो, होइन?
हजुर।
कतै जबमा आफू आबद्ध भएर जस उहाँले नि फुटबल चाहिँ एकदमै माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ।
ऊ पनि अब सिन्धुपाल्चोककोबाट चाहिँ रिप्रेजेन्ट गरिसकेपछि उसले आफै खेलेर पनि यहाँ आएर नर्थ स्टार एकाडेमी अहिले स्टार्ट गरिरहेको छ। सो उसको पनि इन्टेन्सन भनेको नेपाललाई चाहिँ ओभरअल लास्टमा चाहिँ त्यहाँबाट प्लेयरहरू उत्पादन गरेर चाहिँ दिउँ भन्ने कुरा हो। त्यसमा चाहिँ ऊ अहोरात्र खटिरहेको छ। सो उसको डेडिकेसन पनि मलाई एकदम एप्रिसिएट गर्छु।
अहिले हजुरले कुन क्लब हेरिरहनु भएको छ? अहिले आउँदा पनि हेरिरहनु भएको छ अरे भन्ने सुने है फेरि।
हजुर, म आएपछि मलाई मणि जोशी सरले चाहिँ टोखा भगवती क्लबको लागि चाहिँ अफर गर्नुभएको थियो। ओके, जुन टाइममा अस्ट्रेलिया थिएँ, अनि त्यतिखेर चाहिँ म पहिला पनि टोखामा चाहिँ आबद्ध थिएँ। र
त्यतिखेर लिग नहुने भएर चाहिँ अनि तपाईँ अस्ट्रेलिया मुभ हुनुभएको थियो, होइन सायद? हजुर। त्यतिखेर ए डिभिजन पनि नहुने, बी डिभिजन पनि क्यान्सल भएर चाहिँ अनि मुभ हुनुभयो।
त्यो टाइम ठ्याक्कै ए डिभिजन सकियो।
सकियो।
सकेपछि बी डिभिजन हुने तर्खरमा थियो। त्यो विभिन्न कारणले गर्दा चाहिँ बी डिभिजन भएन। अनि त्यो कारण त्यो टाइममा फेरि मेरो भिजा पनि लाग्यो। ओके। अनि म मुभ भएँ। अनि त्यो विषय त्यो टाइममा चाहिँ फेरि अनि बी हुने भयो भनेर चाहिँ उहाँले मलाई कल गर्नुभएको थियो। अनि मैले उहाँलाई चाहिँ म अलिक अगाडि आउनु पाउँदिनँ, तर म during the game आउँछु भनेर मैले उहाँलाई जानकारी गराइसकेपछि उहाँले चाहिँ हुन्छ भनेर चाहिँ एक वान सटमा चाहिँ उहाँले मलाई टिकटहरू सबै एभाइलेबल गरिदिनु भएको। अनि पछि अनि I'm here, अनि टोखा भगवती मैले हेरिरहेको छु र अहिले सेकेन्ड पोजिसनमा छु हामी।
Okay, that's nice. जस 1.5 वर्षपछि फर्केर फेरि त्यही फुटबल मैदानमा आउनुभयो तपाईँ, कस्तो लागिरहेछ कोचिङ गराउँदाखेरि, होइन? जस 1.5 वर्षपछि त्यो कुरा त मिस गर्नुभयो होला नि त।
डेफिनेटली।
होइन, अहिले फर्किँदाखेरि कतिको खुसी भयो?
त्यो इन्भाइरोमेन्ट, त्यो लाइक टक्सहरू, त्यो प्लेयरसँग हुने त्यो कुरा गफहरू, लाइक डिमान्डिङ प्रेसर सिचुएसनहरू चाहिँ एभ्रिथिङ्स मैले पाएको छु अनि ह्याप्पी पनि छु। अनि मलाई अहिले पनि याद छ, म फर्स्ट डे एन्फाको गेममा जाने बेलामा चाहिँ मैले छिर्नुभन्दा अगाडि चाहिँ म ढोगेर छिरेको थिएँ। किनकि
अस्ति छुट्टी आउँदाखेरि?
हजुर, फर्स्ट, हजुर।
ए, ओके, ओके।
फर्स्ट गेममा चाहिँ, किनकि त्यो भनेको चाहिँ मेरो लागि चाहिँ एटलिस्ट मलाई चाहिँ आफ्नो चाहिँ धर्म जस्तो लाग्छ, मन्दिर जस्तो लाग्छ। मन्दिरमा जाँदाखेरि चाहिँ म जहिले पनि आफ्नो धर्म चाहिँ फुलफिल गर्छु।
1.5 वर्षपछि जस मिस गरेर ढोगेर छिर्नुभयो हजुरले।
हजुर, हजुर।
एकछिन त कस्तो होला?
त्यो एकदम आफूलाई चाहिँ, yeah, this is the best place.
है, जहाँ गए पनि यो टच लाइन चाहिँ मेरो लागि चाहिँ बेस्ट प्लेस हो।
भन्छन् नि कतिजना नेपालीहरू छुट्टी आउँदाखेरि क्या, नेपाल छिर्ने बित्तिकै त्यो एरोप्लेनबाट झर्ने बित्तिकै स्मेलै कस्तो आनन्द दिन्छ अरे क्या, नेपालको स्मेल हुन्छ नि। जति पनि विदेशमा भएकोहरू चाहिँ दुःख गरेर फर्किन्छन् नि, एक महिनाकै छुट्टी आउनु होइन, जब त्यो एयरपोर्टमा ल्यान्ड भएर बाहिर त्यो हावा निस्क्छ नि, स्मेलले नै एकदमै खुसी मिल्छ अरे कि। तपाईँलाई पनि त्यस्तै भयो होला सायद।
हजुर, हजुर, म ल्यान्ड हुने बित्तिकै नि मैले धेरै कुराहरू चाहिँ जस्तो तपाईँले भने, वातावरण हाम्रो चाहिँ एकदम अनुकूल छ। त्यो अनुकूल वातावरणमा चाहिँ आफूलाई चाहिँ एकदम फ्रेस पाएँ। अनि सँगसँगै खानेकुराहरू चाहिँ एकदम मिस गर्थ्यो। खानेकुराहरू पनि त्यो कुरा सम्झेर पनि आफूलाई चाहिँ ह्याप्पी भयो भनौँ।
नेपालको खानेकुरा त विदेशमा सबैले मिस गर्छ अरे।
डेफिनेटली।
होइन, यहाँ अब सबै मिलिरहेको हुन्छ, उता अलिकति दाल भातले एकदम ल्याभिस हुन्छ अरे विदेशमा, हो?
हजुर, हो। तपाईँ चाहिँ त्यहाँ दाल भात खानु भनेको पनि हजुर, हो, हो।
रहर लाग्छ अरे के? आज दाल भात खाने भन्नुहुन्छ अरे।
त्यहाँ त हामी अब हामी डेली दाल भात खान्छौँ भने उतापट्टि चाहिँ हामी दाल भात खानको लागि चाहिँ कुनै राम्रो रेस्टुरेन्टमा गएर चाहिँ खाने कोसिस गर्छौँ र जान्छौँ।
अनि हजुर, अब हजुरको भ्याकेसन छुट्टी सकिन आँटिसक्यो होइन, अब बी डिभिजन अथवा टोखा हेरिरहनु भएको छ है, अब यो बी डिभिजन कहिले सकिन्छ? पुरै सकाएर जानुहुन्छ कि के छ? यसको लागि कसरी म्यानेज गर्नुभएको छ?
अब मैले मेरो प्रोसेस भइरहेको छ। अब मैले यो बिचमा जानु पनि सक्छु, अदरवाइज ओर म एक्सटेन्ड हजुर, एक्सटेन्डको प्रोसेस भइरहेको छ।
एक्सटेन्ड पनि गर्नु सक्नु।
अब हेरौँ, let's see, कसरी रेस्पोन्ड आउँछ।
सकेसम्म एक्सटेन्ड गरेर टोखालाई ए डिभिजन चढाएर जाने टार्गेटमा हुनुहुन्छ?
हजुर, हजुर, डेफिनेटली टोखा।
आएको बेला एउटा एचिभमेन्ट चाहिँ अर्न गरेरै जान्छु है म।
हजुर, हजुर।
त्यसै भयो भने उता जाँदाखेरि चाहिँ एउटा आनन्द होस् होइन?
हजुर।
एउटा अलिकति, तर त्यो कुरा नि प्राउडली मोमेन्ट हो नि होइन?
त्यो कुरा मैले अहिले रिसेन्टली रियलाइज पनि गरेँ, किनकि जब म काम गर्दै गरेको क्रममा चाहिँ मैले प्लेयरहरूबाट जुन चाहिँ त्यो फिडब्याकहरू पाएँ, जुन चाहिँ प्लेयरहरूको जुन चाहिँ डेडिकेसन, डिटर्मिनेसनहरू देख्छु, त्यो देखेर चाहिँ म पनि ह्याप्पी पनि हुन्छु। जुन तरिकाले हामीले काम गरिरहेको छौँ, जुन तरिकाले हामीले फिल्डमा खेलिरहेको छौँ, त्यो फिल्डको पर्फर्मेन्सले चाहिँ म ह्याप्पी छु। त्यो कुरा चाहिँ ए still I'm here, I can do that भन्ने पनि कुरा मैले आफूलाई पनि
जस एचिभ, एउटा टोखाबाट एचिभ गर्नुभयो भने विष्णु चाहिँ फुटबलबाट टाढा भएको हो होइन, तर फुटबल बिर्सेको छैन।
डेफिनेटली।
खालको इन्फर्मेसन जान्छ नि त।
हजुर, हजुर।
होइन, अझ पनि यो he's the best coach है। अस्ट्रेलिया 1.5 वर्ष बसेर आएर पनि उसले आएर यहाँ एउटा क्लब हेरेर पनि एउटा एचिभमेन्ट अर्न गरेर गयो भने that's the really proud moment के। अनि अरू कोचहरूको लागि पनि एउटा लेसन हुन्छ नि।
म बेस्ट चाहिँ भन्दिनँ, तर बेस्ट भन्दा पनि म आफू प्रोग्रेसिभ थिङ्किङ गर्ने कोच पर्छु, किनकि आफूलाई जहिले पनि म च्यालेन्जिङको रूपमा चाहिँ हेर्न चाहन्छु र च्यालेन्जेसहरू चाहिँ एक्सेप्ट गर्छु र च्यालेन्जहरू मन पराउँछु भनौँ।
लाग्छ होला नि तपाईँलाई पनि, मैले यत्रो दुःख गरिरहेको छु केही न केही अर्नको लागि होइन, केही न केही पुग्नकै लागि हो, म एउटा टपमै पुग्छु भन्ने खालको लाग्दाखेरि नै यो हार्डवर्क डेडिकेसन गरिरहनु भयो होला नि त होइन? त्यो अनुसारले चाहिँ होइन, म पुग्छु जस्तो लाग्छ कि लाग्दैन एक दिन?
डेफिनेटली वे चाहिँ छ मेरो। अब बिस्तारै तपाईँहरूले थाहा पाउनुहुन्छ। अनि त्यो क्रममा चाहिँ मैले कुनै दिन मैले नेपाललाई कुनै दिन अब मैले आफूले लिड गरेर चाहिँ रिजल्ट दिन सक्यो भने चाहिँ त्यो चाहिँ मेरो one of the best day हुन्छ।
हजुरले कोचिङ लाइसेन्स चाहिँ छ नि, हजुरले अहिले एसम्म गर्नुभयो होला होइन?
हजुर।
यसपछि चाहिँ अब के छ?
यसपछि हाम्रो हुने भनेको प्रो हो। अनि प्रो चाहिँ मेरो नियर फ्युचरमा चाहिँ प्लान छ। सो डेफिनेटली तपाईँले छिटै देख्नुहुन्छ त्यो कुरा।
एएफसी ए कोचिङ लाइसेन्स चाहिँ हजुरले कतारमा गएर गर्नुभयो है?
हजुर, 2022मा चाहिँ कतारमा गएर चाहिँ गरेँ।
किन त्यो चाहिँ नेपालमा नभएर कि बीसम्म त यही गर्नुभयो हजुरले?
हजुर।
नेपालमै गर्नुभयो होइन? अनि ए को चाहिँ किन बाहिर गएर गर्नुभयो?
हाम्रो त्यो टाइममा चाहिँ कोभिड पनि थियो, अनि हामीले एकचोटि ग्यारी फिलिप्स टेक्निकल डाइरेक्टर हुने बेलामा चाहिँ नेपालले पनि गराएको, एन्फाले पनि गराएको ए लाइसेन्स चाहिँ। सो हामी त्यसमा चाहिँ चारजना पास भएका थियौँ। र विभिन्न कारणले गर्दा चाहिँ हामीले त्यो एन्फाको ए लाइसेन्स लिन पाएनौँ। र मैले भने फेरि म प्रोग्रेसिभ माइन्डसेटको कोच हो। सो मलाई चाहिँ प्रोग्रेस गर्न मन लाग्छ र च्यालेन्ज लिन मन लाग्छ। सो मैले बुझ्दै जाने क्रममा चाहिँ मैले कतारमा चाहिँ ए लाइसेन्स गर्ने चाहिँ अपर्च्युनिटी पाएँ। सो त्यसलाई मैले ग्र्याब गरेँ।
कति वर्ष भयो हजुर लिनुभएको कतारमा?
2020मा हो, अक्टोबर।
2020मा कतार। भनेपछि त्यो टाइममा त वर्ल्ड कप चाहिँ अरे?
हजुर, वर्ल्ड कपको एक दुईवटा म्याचहरू पनि मैले हेरेँ।
ए, हो र?
हजुर, हजुर। अनि इन्टर्नसिप हामीले वर्ल्ड कप भएको कारणले गर्दा हामीले गर्न पाएनौँ। ओभरअल चाहिँ हामीलाई स्टिल पनि मेरो राम्रो मेन्टर हुनुहुन्छ त्यहाँ चाहिँ, अनि उहाँले मलाई फिडब्याक
कस्तो एक्सपिरियन्स रह्यो त्यो स्टेडियममै गएर वर्ल्ड कप हेर्दाखेरि चाहिँ?
स्टिल मेरो गुजबुम आउँछ अहिले पनि, किनकि त्यो चाहिँ मेरो ड्रिम पनि हो। वर्ल्ड कपमा हेर्नु भनेको, वर्ल्ड कपको प्लेयर चाहिँ अब वर्ल्ड क्लासको प्लेयर हेर्नु भनेको चाहिँ मेरो ड्रिम पनि हो। सबै कोचेसहरूको प्लेयरहरूको चाहिँ पनि हो त्यो जस्तो लाग्छ।
कुन कुन कन्ट्री हेर्नुभयो हजुरले?
मैले मोरक्को र अस्ट्रेलियाको हेरेँ।
मोरक्को र अस्ट्रेलिया।
हजुर, हजुर, हजुर। त्यो ग्रुप स्टेजको हेरेँ। त्यसपछि फेरि भन्नुपर्दाखेरि चाहिँ ठ्याक्क खुमलटारले हामीले ए डिभिजन बनाउँदै थियो। त्यो टाइममा चाहिँ म ठ्याक्क यतापट्टि मुभ भइहालेँ फेरि।
ए, हो। त्यो टाइममा जस्तो अब त्यो माहौल छुट्टै थियो होला है। हामीले त टिभीमा मात्रै हेरेर हुन्छ होइन, अब हामी त गएको पनि छैन होइन। जस्तो वर्ल्ड कपको माहौल हेर्दाखेरि त्यहाँ त एउटा एउटा छुट्टै खालको फेस्टिभल चले जस्तो देखिन्छ नि त।
डेफिनेटली वर्ल्ड कप फेस्टिभल त्यो तपाईँले स्टेडियममा मात्र होइन कि तपाईँले स्टेडियम बाहिर पनि धेरै नै, जस्तै त्यो ठाउँमा जहाँ पनि बस्नुहुन्छ, अलवाखरा, यो मर्खिया भन्ने ठाउँ जता पनि राखेको थियो वर्ल्ड कप बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ त्यो विभिन्न ठाउँमा चाहिँ त्यो अलिकति चिनेको ठाउँमा चाहिँ उनीहरूले चाहिँ क्याम्पिङहरू गर्थ्यो। अनि त्यो ठाउँमा चाहिँ जाँदाखेरि तपाईँहरू चाहिँ त्यहाँनिर चाहिँ वेलकमहरू गर्थ्यो, एकअर्कालाई चाहिँ फ्रेन्डलीहरू इन्भाइरोमेन्टहरू क्रिएट गर्नु पाउनुहुन्थ्यो तपाईँले चाहिँ।
अनि अब हजुरले प्रो लाइसेन्स लिनु पर्ने भने लिनु खोज्दा अब लिनुभयो भने चाहिँ हजुरले चाहिँ उतै अस्ट्रेलियाबाटै लिनुहुन्छ कि फेरि नेपाल रिटर्न भएर लिनुहुन्छ कि के गर्नुहुन्छ?
मेरो प्रोसेस भइरहेछ। अब त्यसको लागि चाहिँ मैले कुरा गर्दैछु। अब मेरो एउटा एन्फासँग पोजिटिभ कुरामा नोट सकेपछि अगाडि बढ्छु यो कुरामा चाहिँ।
के लाग्छ हजुरलाई, यो नेपालमा जुन एउटा कोचिङ सिस्टम छ नि, अहिले चाहिँ हाम्रो चाहिँ यो अब तपाईँको कोचिङ तल्लो स्तरबाट सीबाट हुन्छ होइन, सी लाइसेन्सिङबाट हुँदाखेरि चाहिँ नेपालकै कोचहरूले गराउँदा बेटर भइरहेछ कि होइन, नेपालकै अब सिनियर कोचहरूले गराउँदा राम्रो भइरहेछ कि अथवा बाहिरबाट ल्याएर गराउनु पाए अझ राम्रो हुन्थ्यो भन्ने खालको के लाग्छ तपाईँलाई?
सकेसम्म त नेपालको कोचले गरेको राम्रो, तर नेपालको कोचमा गर्नुपर्छ भन्दै गर्ने क्रममा चाहिँ उहाँको योग्यता पुग्नु पऱ्यो र एक्सपिरियन्स पुग्नु पऱ्यो। अब कम्पिटेन्स हुनु पऱ्यो मेन थिङ चाहिँ। उहाँहरू चाहिँ त्यो पुग्यो भने नेपाली कोचहरू बाहिरको कोचले गर्दा केही फरक परेन हामी।
किनकि मैले हजुरलाई यो क्वेसन गरिरहँदाखेरि चाहिँ अहिले सबैजनाले एउटा जुन हाम्रो नेपाली राष्ट्रिय टिम, मेन्स राष्ट्रिय टिम र वुमेन्स राष्ट्रिय टिमको चाहिँ एउटा जुन पहिला मेन्स राष्ट्रिय टिमको कति फ्यान क्रेज थियो होइन, अहिले पुरै उनीहरूको डाउन भइकन अहिले चाहिँ वुमेन्सको गेम भयो भने स्टेडियम पुरै भरिन्छ, एउटा फ्यान बेस छ होइन। अनि कतिले भन्छन् कि एउटा जुन फुटबल विशेषज्ञहरूले चाहिँ नेपाली वुमेन्स नेसनल टिमको गेम चाहिँ लेडिजहरू चाहिँ बाहिर गएर, जस्तो कि सावित्रा भण्डारी अब युरोपमा गएर खेलिरहेछ, फ्रान्समा गएर खेलिरहेछ होइन, यसरी नै अब कोही अब दुबई गएर होइन, कोही इन्डिया गएर खेलिरहेछ, उनीहरू त्यो अनुसारले ग्रोथ भएको जस्तो लाग्छ कि। भनेपछि एउटा इन्टरनेसनल कोचले त्यति इफेक्ट पार्दो रहेछ भन्ने कुरा भयो।
डेफिनेटली इन्टरनेसनल कोचको एक्सपिरियन्स डिफ्रेन्ट हुनु पऱ्यो, नलेज डिफ्रेन्ट हुनु पऱ्यो। सँगसँगै चाहिँ अब नेपाल महिला टिम र पुरुष टिमको कुरा गर्दाखेरि चाहिँ नेपाल पुरुष टिमले अहिले रिसेन्टली कुनै पनि एचिभमेन्टहरू नपाएको कारणले गर्दा, प्रोग्रेसहरू नभएको कारणले गर्दा चाहिँ नेपाली फुटबल समर्थकहरूलाई चाहिँ के लागेको भने नेपाली फुटबल पुरुष टिमले चाहिँ केही गरेको छैन जस्तो लागेको। तर भन्दै गर्ने क्रममा उहाँले मिहिनेत गरिराख्नु भएको छ, किनकि उहाँहरूसँग प्लेयरको एभाइलेबल राम्रोसँग छैन र उनीहरूलाई चाहिँ दिनुपर्ने धेरै कुराहरूमा चाहिँ हामीले सेक्रिफाइस गरिरहेको छौँ। र भन्नुहोस्, भन्नुहोस्।
अनि अहिले यो जुन हाम्रो नेसनल टिमको लागि एउटा नयाँ कोच हायर गरेको छ नेपालको लागि होइन, अहिले जस भन्दाखेरि चाहिँ कतिजनाले भन्छ कि कोच एकजना मात्र हायर गरेर चाहिँ हुँदैन, एउटा कोचको होल टिम नै, उसको कोच आफ्नैको एउटा फिजिसियनदेखि लिएर उसैको लागि तिन चारजना एसिस्टेन्ट होइन, किपर कोचदेखि लिएर एउटा उसको होल टिमै बाहिरबाट ल्याउनु सक्यो भने चाहिँ केही हदसम्म राम्रो हुन्छ कि भन्ने।
हाम्रो जस्तो विकसित देशमा चाहिँ अब उहाँ सबै इन्भेस्टमेन्ट हो मेन थिङ चाहिँ। विकसित देशमा चाहिँ कम इन्फ्रास्ट्रक्चरमा ल कम कम चाहिँ तपाईँको एभाइलेबल इक्विपमेन्टहरूमा चाहिँ कसरी काम गर्न सक्नुहुन्छ भनेर चाहिँ च्यालेन्जेसहरू बढी हुन्छ। त्यो टाइममा चाहिँ सबै कोचले चाहिँ बने जस्तो हुँदैन। त्यो टाइममा चाहिँ जो पनि आउनुहुन्छ उहाँले चाहिँ आफ्नो सीमित स्रोत साधनमा चाहिँ काम गर्नुपर्छ र उहाँले चाहिँ कसैलाई होल टिम ल्याएर काम गर्नु मन लाग्छ र कसैलाई चाहिँ यहीँको कोचहरूलाई चाहिँ क्यापेबल बनाउनुको लागि चाहिँ उहाँले चाहिँ कोसिस गर्नुहुन्छ भन्ने कुरा हो।
अहिलेको नेपालको मेन्स टिम
म्याट रोज।
होइन, कोच म्याट रोज। अहिलेको चाहिँ जस नेपालको नेसनल मेन्स टिम र नेपाली वुमेन्स टिम नेसनलमा चाहिँ हजुरले जुन एउटा फ्यान बेस हाम्रो अप्स एन्ड डाउन त छँदैछ त्यो दुइटामा होइन, यो के कारणले भयो जस्तो लाग्छ?
फ्यान बेस त स्टिल पनि दुइटै कुरामा सेम नै छ। म फेरि के भन्न चाहन्छु भने तपाईँ अहिले पनि जुन चाहिँ एज ग्रुपको होस्, नेपालले कुनै पनि अलिकति माथि लेभलमा खेलेको छ भने सबैजना नेपाली दर्शकहरू आउनुहुन्छ। त्यसमा म विश्वस्त पनि छु, किनकि उहाँहरूको माया र लगाव धेरै नै छ अरूको तुलनामा चाहिँ। सो यहाँ चाहे महिलाले खेलोस् चाहे पुरुषले खेलोस्, फ्यानहरू कहिले पनि कम चाहिँ हुँदैन।
कहिले पनि कम हुँदैन।
कहिले पनि, यो कुरामा म ढुक्क छु।
तर नेसनल गेम हुन्छ नि जुन मेन्सको चाहिँ, if final पुग्यो भने चाहिँ क्राउड एकदमै भइरहेको हुन्छ।
हजुर, हजुर।
तर वुमेन्सको चाहिँ फाइनल नपुगे पनि उनीहरूको एउटा लिग गेममा पनि होइन एकदमै क्राउड हुन्छ कि, यो चाहिँ किन भइरहेछ?
अनि डेफिनेटली उनीहरूको
यो चाहिँ हामीले पर्सनल्ली हामीले नै अब्जर्भ गरेको कुराहरू हो होइन, हामीले नै हामी त्यहाँ हेर्न जाँदाखेरि नि, गेम हेर्न जाँदाखेरि नि कुरा हुन्छ कि।
पहिला 5 टु 10 इयर्स अगाडि जुन चाहिँ महिला टिमले चाहिँ सपोर्ट पाएको थिएन, जुन चाहिँ क्रेज पाएको थिएन, अहिले यो टाइममा पाएको छ। किनकि त्यो कारण भनेको हाम्रो मोर वुमेन्स टिमको प्लेयरहरू चाहिँ बाहिर खेल्नुहुन्छ। सावित्रा भण्डारी बाहिर खेल्नुहुन्छ, रेखा पौडेल बाहिर खेल्नुहुन्छ, हाम्रो एन्जुला बाहिर खेल्नुहुन्छ, जस्तै प्रीति राईहरू पनि अब के के ठाउँमा खेल्नुहुन्छ, गीता राणाहरू के के ठाउँमा इन्डियामा खेल्नुहुन्थ्यो। सो यो कारणले गर्दा चाहिँ नेसनल टिम चाहिँ, वुमेन्स नेसनल टिम चाहिँ स्ट्रङ भएको हो र त्यो अनुसार चाहिँ रिजल्ट पनि आएको। रिजल्ट आइसकेपछि मान्छेहरूलाई के लाग्छ भने, ए, हामी हेर्न जानुपर्छ है, कस्तो रहेछ त गेम भनेर उनीहरूले पर्सनली पनि चिनेको हो अहिले चाहिँ।
ओके, रिजन त्यो हो मेन चाहिँ, भनेपछि अब त्यही अनुसारले चाहिँ तपाईँको हाम्रो मेन्स टिमहरूले पनि बाहिर त्यसरी कुनै ठाउँमा प्लेटफर्म पायो, कुनै राम्रो क्लब पायो भने हाम्रो पनि त्यसरी नै नेसनल टिम चाहिँ ग्रोथ हुन्छ मेन्सको।
हजुर, हजुर, हजुर। डेफिनेटली। अब हामी सबैले भन्छ, एउटा बारम्बार हर नेपालीले भन्ने चाहिँ हामी विश्वकप कहिले खेल्छौँ भने विश्वकप टार्गेट नराखौँ हामी। मेन कुरा के राख्नु पर्ने, हामीसँग भएको प्लेयरलाई चाहिँ म्याक्सिमम् एक्सपोजर दिउँ। जस्तै जति हाम्रो प्लेयर, नेसनल प्लेयरहरू चाहिँ बाहिर खेल्न सक्यो, चाहे इन्डिया होस्, चाहे भुटान होस्, जुन चाहिँ ठाउँ बाहिर खेल्न पायो भने जति उसले एक्सपोजर पायो अनि बल्ल नेपालमा आएर खेल्दा चाहिँ बल्ल हाम्रो टिम स्ट्रङ हुने भयो। माथि हामीले चाहिँ रिजल्ट ल्याउनको लागि चाहिँ हामीलाई इजी हुने र सम्भावना देखिन्छ। हामी विश्वकप होइन कि हामीले चाहिँ पर्फर्मेन्समा चाहिँ यहाँको पहिला चाहिँ बाहिर पठाउनको लागि चाहिँ
पर्फर्मेन्समा ध्यान दिनु पऱ्यो। यहाँको प्लेयरहरू चाहिँ हामीले निखारेर कसरी हुन्छ उनीहरूलाई पहिला बाहिर पठाएर चाहिँ ट्रेनिङ गराएर होइन, त्यो अनुसारले गर्नु पऱ्यो। ओके, अनि अहिले हाम्रो तपाईँलाई के लाग्छ, अहिलेको नेपाली वुमेन्स टिम एकदम प्राइम जस्तो लाग्दैन?
डेफिनेटली, उनीहरूसँग अहिलेको जुन क्यापेबल छ, अब अहिले जे पनि गरिरहेको छ योभन्दा बेटर गर्न सक्छ। अब त्यो त्यसको
किनकि हामी यो नेपाली वुमेन्स टिमभन्दा अगाडिको नेपाली वुमेन्स टिम हामीले कोही पनि चिन्दैन थियो कि। प्रायः जस्तो सबैले कसैले पनि त्यति चिन्दैन थियो र त्यति चासो पनि राख्दैन थियो होइन। र अहिलेको नेपाली वुमेन्स टिमलाई त 11 साइडदेखि इभन सब्सटिट्युट पनि सबैले चिन्छ कि। भने मलाई चाहिँ के लाग्छ भने अहिलेको नेपाली वुमेन्स टिम चाहिँ एकदमै प्राइम जस्तो लाग्छ कि।
यो टाइममा हामीले धेरै रिजल्टहरू ल्याउन सक्छौँ, पोजिटिभ रिजल्टहरू, जुन चाहिँ हामी अहिले 12-13 भन्छौँ, 12 कतिचोटि हामी फाइनलमा हार्यौँ। त्यो दुर्भाग्य होइन कि हामी केयरफुल नभएको हो। किनकि बारम्बार हार्नु भनेको त दुर्भाग्य होइन, हामी केयरफुल भएर हामी कसरी खेल्ने भन्ने मात्रै कुरा हो। हामीसँग सावित्रा भण्डारी मात्र एउटा प्लेयर होइन कि हामीसँग रेखा पौडेल छ, अमिषा कार्की छ, दिपा शाही छ। यो प्लेयरहरूलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ हो। सो त्यो अनुसार चाहिँ हामीले हरेक टिमसँग खेल्दा चाहिँ ट्याक्टिक्सहरू डिफ्रेन्ट हुनु पऱ्यो भन्ने कुरा चाहिँ हो।
हजुरको लागि चाहिँ जस अहिलेको वुमेन्स टिममा चाहिँ सबैजना बेस्टै छ।
One of the best.
एकजना इन्डिभिजुअल मात्र राम्रो होइन कि अरू सबै all of them are, they are best.
Exact, त्यो टिम चाहिँ राम्रो छ। यो चाहिँ यो जहाँसम्म भन्न सकिन्छ, हामीले गोल्डन जेनेरेसन भन्न सकिन्छ यिनीहरूको वुमेन्स टिमको चाहिँ।
ओके, अब एउटा हामी सानो एउटा क्वेसन, एउटा टास्क छ होइन, हजुरलाई म केही क्वेसनहरू सोध्छु है।
हजुर।
हजुरले त्यसको एन्सरहरू दिनु है त।
हुन्छ।
तपाईँले गेम खेलाउँदाखेरि के, खेलाउँदा एज अ कोच भएर खेलाउँदाखेरि होइन, सबैभन्दा ट्याक्टिकल्ली छ नि स्ट्रङ टिम कुन लाग्थ्यो?
A division, B division, C?
A, B, C अथवा ओभरअल हेर्दाखेरि। ए ल, एमा भन्नु न, एमा।
एमा मैले सङ्कटा क्लब हेर्दै गर्ने क्रममा चाहिँ मलाई अलिक ट्याक्टिकली स्ट्रङ लागेको टिम चाहिँ मच्छिन्द्र थियो। अब एज अ प्लेयरहरू चाहिँ उनीहरूको क्वालिटी वाइज हाई थियो। प्रवेश कटुवाल पनि not a bad coach, he's a good man अनि he's a good coach as well। अनि उहाँले चाहिँ जुन तरिकाले खेलाउनु भयो, जुन तरिकाले दुईचोटि लिग जित्नुभयो, यो चाहिँ एप्रिसिएट गर्न सकिन्छ। त्यो मच्छिन्द्रसँग खेल्दा चाहिँ मलाई अलिकति टफ थियो। अनि पूजा टोपे, मनाङ मर्स्याङ्दी क्लब, अनि दुईवटा क्लबहरू चाहिँ मेरो लागि चाहिँ टफ थियो।
टफ थियो। टफ थियो होइन। अनि बीमा?
बीमा चाहिँ अहिलेको कि पहिला?
खुमलटारलाई खेलाउँदाखेरि।
खुमलटार खेल्दै
खुमलटार खेल्दाखेरिको भन्नु, अनि त्यसपछि अहिलेको भन्नु न।
खुमलटार खेल्दाखेरिको मलाई चाहिँ church boys.
Church boys tough लाग्थ्यो।
टफ लाग्थ्यो ट्याक्टिकली। अनि
अब अहिलेको सिनारियोमा?
अहिलेको सिनारियोमा चाहिँ बीमा चाहिँ।
बीमा चाहिँ, अहिलेको बीमा, अहिले टोखा हेरिरहनु भएको छ नि त।
हजुर, हजुर।
अहिले रिसेन्टली चाहिँ?
सरस्वतीको रिजल्ट वाइज चाहिँ अलिक डिफ्रेन्ट छ, तर खेल्ने चाहिँ वे चाहिँ डिफ्रेन्ट, लाइक अलिकति अर्गनाइज कम्प्याक्ट भएर खेलिरहेको छ, जुन चाहिँ गोपाल साहुखल दाइ हुनुहुन्छ, उहाँले चाहिँ गर्ने कुराहरू चाहिँ कति कुराहरू चाहिँ गर्दै गर्ने क्रममा चाहिँ सर्ट टाइममा चाहिँ रिजल्टहरू आउँदैन, तर मलाई चाहिँ त्यो सरस्वती र प्लानिङसँग चाहिँ अब चाहिँ टफ होला जस्तो लाग्छ मलाई।
सरस्वती प्लानिङसँग।
हजुर, हजुर।
ओके। अनि तपाईँको आफ्नो क्यारियरभरि तपाईँले गेमहरू खेल्दाखेरि छ नि, सबैभन्दा स्ट्रङ टिम के तपाईँको टाइममा हजुरले थ्री स्टारबाट खेल्दाखेरि अथवा सङ्कटाबाट खेल्दाखेरि त्यो टाइमभरि ओभरअलमा तपाईँलाई एकदमै स्ट्रङ टिम लाग्ने चाहिँ कुन थियो र किन?
दुई चारवटा क्लबहरू छ। जहिले पनि मलाई लागेको चाहिँ म एज अ खेल्दाखेरि चाहिँ पुलिस क्लब एउटा। त्यो टाइममा चाहिँ पहिला हरि दाइको लास्ट लास्ट टाइममा चाहिँ मैले खेल्न पाएँ उहाँहरूसँग चाहिँ। अगेन्स्टमा चाहिँ राकेश श्रेष्ठहरू अनि हाम्रो आनन्द थापा, उहाँ दाइहरूसँग एउटा पुलिस टिम स्ट्रङ थियो। अनि डेफिनेटली आर्मी क्लब। अनि आर्मी क्लबमा चाहिँ विकास मल्लहरू, राजु तामाङहरू, अनि जगमत कार्कीहरू, अनि नवयुग श्रेष्ठहरू भत्का बस्यो, तिनीहरूको प्राइम टाइम थियो। अनि त्यो टाइममा पनि यो टिमहरू स्ट्रङ लाग्थ्यो मलाई। अनि भन्दै गर्दा अनि हाम्रो यो थ्री स्टार र मनाङ चाहिँ अलवेज फेभरेट पनि हुन्थ्यो अनि कम्पिटेटिभ पनि हुन्थ्यो यिनीहरू चाहिँ।
कम्पिटेटिभ पनि हुन्थ्यो है। अहिलेको एनएसएलमा छ नि सबैभन्दा तपाईँलाई अब अहिले हामी कुन एनएसएलमा होइन, डिफेन्डिङ ड्यु कसलाई लाग्छ?
मलाई अनन्त र सनिसको राम्रो लाग्छ, किनकि उनीहरू धेरै टाइम चाहिँ सँगै पनि खेलेको। अब सनिस चाहिँ एपिएफबाट यता जब मछिन्द्र मुभ भयो, अरू अहिले रिसेन्टली टाइममा चाहिँ नेसनल टिममा परेको छ। अनि अनन्त यिनीहरू चाहिँ कन्टिन्युसली चाहिँ 2-3 इयर्स चाहिँ कन्टिन्युस खेलिरहेको छ। त्यो कारणले गर्दा पनि उनीहरू चाहिँ यो ललितपुर सिटीमा खेल्दै गर्ने क्रममा चाहिँ उनीहरूको डिओ चाहिँ राम्रो देखिरहेको छ।
सनिस त मेन एपिएफमा हुँदाखेरि खासै त्यति साह्रो कसैले वाच गरेको थिएन जस्तो लाग्छ मलाई। पछि नेसनल टिममा परेपछि है एकदमै।
कसले कसरी हेर्छ भन्ने कुरा छ सनिसलाई चाहिँ डेफिनेटली, किनकि
तर कोचहरूले चाहिँ हेरिरहनु भएको थियो अडियन्स वाइज चाहिँ उसलाई त्यति वाच गरिँदैन थियो।
हजुर हजुर।
तर कोचहरूले त अभियसली अब त प्लेयर हेरिहाल्छ होइन, तर अडियन्स वाइज चाहिँ ऊ जुन नेसनल टिममा गयो, अब अहिले अडियन्सहरूले नि एकदमै सनिसको गेम एकदमै राम्रो जस हुन्छ नि।
सनिसको गेम किन राम्रो छ भने ऊ कम्फर्टेबल विथ the बल छ क्या। हामी त्यो बलसँग चाहिँ मतलब इजिली खेल्न सक्छ। हामीलाई नेपालमा जुन पनि प्लेयरहरू चाहिँ कम्फर्टेबल विथ the बल हुन्छ, त्यो चाहिँ हामीले छिटो क्याच गर्छ र उसको त्यो हुने बित्तिकै हामीलाई चाहिँ इजी पनि हुन्छ खेल्नको लागि चाहिँ, खेलाउनको लागि पनि।
ओके, एज अ कोच होइन, तपाईँको अहिलेको लागि प्लेइङ 11 मेन्स टिम नेसनल टिममा?
पहिलेदेखि नै कि अहिलेको मात्र?
एज अ कोच तपाईँले अहिलेको भन्नु पऱ्यो। कोच वाइज हजुरले प्लेयर चुज गर्दाखेरि अहिलेको भयो, एज अ प्लेयर चाहिँ यसपछि म तपाईँको पहिलाको चुज गर्नु पऱ्यो भने?
एज अ कोच चाहिँ अहिले डेफिनेटली पर्फर्मेन्स वाइज चाहिँ किरण नै बेस्ट हो गोलकिपरको लागि चाहिँ। अनि ब्याकमा चाहिँ अनन्त तामाङ एन्ड I think Devendra Tamang चाहिँ छ, तर देवेन्द्र तामाङको फिटनेस लेभल अलिकति इम्प्रुभ हुनुपर्छ। लेफ्टमा सुमन अर्याल, राइटमा सनी श्रेष्ठ, मिडफिल्डमा चाहिँ रोहित चन्द। रोहित चन्दको चाहिँ मलाई डिफेन्ड भन्दा पनि उसको सिडिएममा चाहिँ बढी चाहिँ उसको पर्फर्मेन्स हाई देख्छु मैले।
रोहित चन्द।
रोहित चन्द, यस। अनि नेक्स्ट सन्तोष खत्री।
सन्तोष खत्री।
यस, हिज भर्खर इम्प्रुभिङ छ, नेसनल टिममा छ कि छैन I know, but Santosh Khatri is one of the best मलाई लाग्छ। उसको अहिले जुन चाहिँ तरिकाले ललितपुर सिटीबाट खेलिरहेको छ त्यो भयो। एन्ड नेक्स्ट वान आयुष कलान वान साइडमा चाहिँ, एन्ड मनिष टाङ्गी।
मनिष टाङ्गी।
अनि स्ट्राइकर वाइज चाहिँ नवयुग श्रेष्ठ।
नवयुग श्रेष्ठ।
जिलेस्पी जङ कार्की।
जिलेस्पी जङ कार्की।
हजुर।
अहिले हजुरले चुज गर्नुभयो एज अ कोच।
यस।
अनि हजुर प्लेयर हुँदाखेरिको 11 साइड?
त्यो टाइममा त हामीले धेरै नै धेरै नै क्वालिटी प्लेयरहरू हुन्थ्यो। अब जस्तै हामीले हरि खड्का दाइहरूदेखि लिएर उपेन्द्र मानसिंह दाइहरूदेखि लिएर पनि अहिलेको भनौँ किरणहरूसँग नै हामी खेल्यौँ। अनि त्यो टाइममा चाहिँ चुज गर्न एकदम धेरै नै गाह्रो छ। अब मैले त्यो चुज गर्दै गर्ने क्रममा चाहिँ के भन्न चाहेँ भने उपेन्द्र मानसिंह डेफिनेटली।
ओके।
उपेन्द्र मानसिंह, सेन्टर ब्याक दुईजना चाहिँ राकेश श्रेष्ठ एन्ड सागर थापा, राइट ब्याकमा चाहिँ सन्दीप राई, लेफ्टमा चाहिँ रबिन श्रेष्ठ।
रबिन श्रेष्ठ।
अनि सेन्टर मिडफिल्डमा चाहिँ राजु तामाङ, बसन्त गौचन, राइटमा चाहिँ विशान गौचन, लेफ्टमा चाहिँ विजय गुरुङ।
विजय गुरुङ।
यस, अनि टु स्ट्राइकर चाहिँ एउटा बसन्त थापा।
बसन्त थापा।
एन्ड हरि खड्का।
हरि खड्का।
यस।
जस हजुरले चाहिँ उनीहरू त्यो टाइमको प्राइम टाइम।
हजुर, त्यो टाइमको चाहिँ प्राइम प्लेयर्स उहाँहरू हुन्थ्यो, मलाई राम्रो लाग्यो।
अहिलेको चाहिँ हाम्रो हरि खड्का दाइको चाहिँ छ नि रेकर्ड चाहिँ अहिलेसम्म कसैले तोड्न सकेको छैन है?
टिकट भन्दा नि लेभल चाहिँ छ।
लेभल चाहिँ छ।
लेभल राजन रायमाझी,
निराजन रायमाझी।
सरी, निराजन रायमाझी र अञ्जन विष्ट सेम लेभलमा छ। अब I hope अञ्जनको चाहिँ
अन्जनको त स्टिल टाइम छ नि त।
स्टिल टाइम छ। अब उसले कति नेसनल टिमबाट खेल्छ भन्ने कुरा चाहिँ हो। उसले खेल्यो भने डेफिनेटली यो चाहिँ ब्रेक गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके सर, हाम्रो चाहिँ एउटा इन्सपाइरिङ टक्स भएको भएर चाहिँ होइन, अलिकति प्लेयरहरूको एज अ कोच, हजुर कोच हुनुहुन्छ होइन, एज अ कोच चाहिँ प्लेयरहरूको लागि चाहिँ के एउटा इन्सपाइरिङ के भन्न चाहनुहुन्छ?
हाम्रो चाहिँ म के भन्न चाहन्छु भने मैले यत्रो वर्ष खेलेँ अनि एज अ कोच भएँ, इन्भाइरोमेन्ट मैले बुझेँ। अनि प्लेयरलाई चाहिँ के भन्छ भने don't only depend on the football, football पछि पनि धेरै कुराहरू छ। फुटबल बाहेक पनि not only 2 hours खेल्ने हो, 2 आवर्स पछि चाहिँ तिमीले चाहिँ इन्भेस्टमेन्ट, जस्तै आफ्नो पढाइमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो, कुनै स्किलहरू चाहिँ सिक्नको लागि चाहिँ इन्भेस्टमेन्ट गर्नु पऱ्यो। त्यो कुराहरू चाहिँ गऱ्यो भने डेफिनेटली भोलि पर्सि राम्रो प्लेयर होला नहोला, तर समाजको लागि चाहिँ, आफ्नो फ्यामिलीको लागि चाहिँ राम्रो व्यक्ति चाहिँ बन्न सकिन्छ भन्ने कुरा हो।
ओके, हाम्रो यस क्लु प्रेजेन्ट्स इन्सपाइरिङ टक्समा आइदिएर हाम्रो एकदमै सान बढाइदिनु भएकोमा एकदमै धन्यवाद छ है। र हाम्रो तर्फबाट एउटा गिफ्ट ह्याम्पर छ, होइन? प्लिज, हाम्रो गिफ्ट ह्याम्पर छ है।
Thank you.
Thank you so much for coming.
Thank you, sir. Thank you हाम्रो प्रोडक्सन टिमलाई पनि। अनि इन्सपाइरिङ टक्समा मलाई केही कुरा, आफ्नो मनको कुराहरू राख्न दिनुभयो, त्यसको लागि thank you so much. So hopefully अब नेक्स्ट टाइम आउँदा पनि म यसरी नै चाहिँ मोर एक्सपिरियन्स बनाउन पाऊँ। Thank you for Thank you.
Thank you so much, thank